बबिताजी, बरु तपाईँहरू गोर्खाल्यान्ड आफ्नो बासभूमि नभए पनि तपाईँहरू त शान्तिले बस्नुभएछ, मिठो निद्रा सुत्नुहुन्छ होला। साँच्चै भन्दा कैयौँ वर्ष अगाडि त आसामबाट खेदाएको, रात दिन उहाँ भगाएर भागा भाग आफ्नो माल सामान छोडेर त्यो समय पनि भोगिएको। उसको बाद शिलोङ मेघालयबाट कोइला खानीमा काम गर्ने बिचराहरूले आफ्नो पैसा घरबार छोडेर पनि भगाइएको। त्यतिखेर पनि हाम्रो मिजोराममा के छ भने, के भन्छ भने कोल्ड वार जस्तै, शीत युद्ध जस्तै। हामीलाई एक्सन त केही आएको छैन, खालि शान्तिपूर्वक यस्तो छ कि त्यहाँको बासिन्दा फेरि बहुत राम्रा छन् है, एकदम समझदार ज्ञानी। कई वर्ष अगाडि आदिवासी भए पनि आज यति साह्रो विद्वान शिक्षित भए कि उनीहरूले पोइन्टमा जान्छन्, पहिला कानुनमा जान्छ। उनीहरूले यस्तो तरिकाले कानुन हामीलाई बताएछन् कि 1950देखि अगाडिको हो भने डकुमेन्ट छ, मिजो भाषा जाने छ भने यहाँ बसोबास गर्न सक्छ, जमिन जग्गा लिनु पनि सक्छ, इज्जतको साथ सबै अधिकार पाउँछौ। तर बाँकीकाले यहाँ केही पनि पाउँदैन भनेर बोर्डरमा पनि आइएलपी को सिस्टम छ, त्यो भएर बल्ल जानु पाइन्छ। हामीलाई चाहिँ नि त्यो तरिकाले मिजोराममा त इज्जतले बसिएछ, तर मिठो निद्रा चाहिँ लाग्दैन। अब आसामको जस्तो स्थिति आउँदैन भन्न सकिन्न।
सरकारको रवैया चाहिँ कस्तो छ?
सरकार त आजको डेटमा त राम्रो छ, तर उनको मन अन्तरात्मामा चाहिँ नि जब जातिको कुरा आउँछ नि बबिताजी, त्यतिखेर उनीहरू मिजो मात्रै हो, हामी मिजोरामको हो, यहाँ बाहिरकोलाई हक जमाउन दिने होइन, बसोबास गर्न दिने होइन, आएर बिजनेस व्यापार गर्ने, यहाँदेखि पैसा कमाएर मिजोरामदेखि बाहिर नलगेको राम्रो हो। त्यस्तो त्यस्तो प्रावधानहरू छ। जस्तो हाम्रो गोर्खाका सन्तानहरूले त डक्टरको त कम्पिटिसनमा बस्नु पनि पाउँदैनन्, इन्जिनियर त उनीहरूले गर्नु नसक्ने कामहरू जस्तै अब त्यस्तो पाइन्छ, डक्टरहरूको पाउँदैन, आइपिएस आइएएस अफिसरहरूको चान्स कम्ती नै छ हामी गोर्खा सन्तानहरूलाई। पहिला पहिला थिए, जब कि उनीहरू शिक्षित थिएनन्, हाम्रा गोर्खाको सन्तानहरू शिक्षित थिए, पसे। अब हाम्रो चाहिँ नि पस्ने छैनन्, पेन्सन हुँदै रिटायर हुँदै निस्किने छन्।
जुन चाहिँ सरकारले दिने सहुलियतहरू चाहिँ मिजोहरूले पाउने अधिकार सहुलियतहरू नेपाली भाषीहरूले बराबर पाइन्छ।
हामीले पाएछ। 1950भन्दा 1950मा पहिलाको डकुमेन्ट भएको र त्यहाँ बसोबास गरेकोले। तर भन्ने हो त अहिलेसम्म केन्द्रले त दियो, स्टेट सरकारले रोकिरहेछ, ओबिसी छैन हाम्रो, ओबिसी पनि पाउँदैनौँ। बाहिरबाट कम्पिटिसन लड्दै जब ठाउँमा पुग्ने बेलामा केही न केही गल्ती देखाएर धेरै जस्तो 90% त रिजेक्ट नै हुन्छन्। हजुर।
मिजोरममा हुने नेपाली भाषीहरूको चाहिँ यहाँनिर अब एउटा गोर्खाहरूको भारतमा छुट्टै राज्य हुनुपर्छ भन्ने कुरामा कस्तो छ मन्तव्य उहाँहरूको?
अब आन्दोलनमा कसैले साथ दिन्नन्, हरेस खाइसकियो भन्छन्, यो हुने कुरा होइन। भएछ भने एउटा चमत्कारै होला। अब हामीले हाम्रै के अरे आपसको झमेला हामीले यहीँ सुल्झाउन त सकिएको छैन। अब उहाँ बाहिर यस्तो यस्तो आन्दोलनहरूमा केहीमा पनि हामीलाई हात हाल्न सकिन्न भन्छन्, तर मनमा त छ। हामी नर्थ इस्टको पनि त, चाहे नर्थ इस्ट होस् चाहे सारा भारतको कुनै पनि स्टेटमा बस्ने नेपाली गोर्खालीहरूलाई त एउटा गर्वको कुरा हुन्थ्यो, कहीँ न कहीँ भारतभित्रमा एउटा छत्र छाया, एउटा वासभूमि कहीँ पनि पाएपछि त हाम्रो पनि फलाना ठाउँ हाम्रो त आफ्नो स्टेट हो नि भन्न पाइन्थ्यो। पाए हुन्थ्यो भने त हामी सबैको मनमा छ, एक तर्फमा मन छ तर आशा चाहिँ नै गरिन्न भन्छन् क्या।